Sir, I was not, because I had not that authority, right? I got the authority once I am promoted into the position of co-host, or else I was like you all. तर अब म पोजिसनमा आइसकेपछि तपाईँहरू पोजिसनमा नआउने कुरा पनि भएन। सबैजनालाई अनम्युट गरिदिएँ, सुरुवात गरिदिएँ यहीँबाट।
सरले आज यो के अरे के भन्छ?
सबैजनामा नमस्कार। खोइ बोल्नुभएको तपाईँहरू?
नमस्कार सर, नमस्कार।
इक्जामको पेपर लेख्नुभयो, जाँच लेख्नुभयो कि लेख्नु भएन? नलेखिकन क्लासमा आउनुभयो? Question is a paper, right? Have you taken exam? Have you taken exam or have you been to Jam Jam Brothers? जाँच जहाँ राइट एक्जाम नलेखिकन जाम जाम ब्रदरको ठाउँमा जानु त भएन नि तपाईँहरू। Right, okay, lots of students have taken exam. अब जसले एक्जाम लेख्नु भएको छैन तपाईँहरू पुरुक्क जाने यो पेजमा, इङ्ग्लिस विथ राजीव सर, अहिले नै, अभी कि अभी, English with Rajiv sir, Rajiv sir, यो फेसबुक पेजमा जाने, फेसबुक पेजमा जाने। यो पेजमा के के छ? क्वेसन्स छ। You can find the question here र क्वेसन्स डाउनलोड गर्ने अनि खुरुखुरु हेर्ने। एकचोटि एक्जाम दिएको भए चाहिँ के हुन्थ्यो भनेदेखि it would be easier for all of us to understand that questions, बुझ्न सजिलो हुन्थ्यो। जसले जाँच दिनुभएको छैन तपाईँहरू पनि चिन्ता नलिने, म छँदैछु, म तपाईँहरूलाई सकेसम्म राइट बुझाउने प्रयासहरू गर्छु। तर एक्जामिनेसन चाहिँ तपाईँहरूले एक्जामको एटेम्प गर्नुभएको छ भनेदेखि मिलो मिलेन भन्ने क्युरियोसिटी हुन्छ क्या। जस्तै जस्तै वर्ल्ड कपमा तपाईँले सपोर्ट गरेको टिमले जित्छ जित्दैन भन्दै गर्दाखेरि सपोर्ट गरेको टिमले राम्रोसँग खेलेन भनेदेखि बुलाहरूलाई खेल्नै आउँदैन भन्ने फिल हुन्छ नि त्यस्तो। अनि सपोर्ट गरेको टिमले जितिरह्यो भनेदेखि वाह भनेकै थिएँ नि राम्रो गर्छन् केटाहरूले भने जस्तो, आफ्नै दाजुभाइले भने जस्तो त्यस्तो फिल हुन्छ। अब एक्जामिनेसन पेपर एटेम्प गर्नुभएको छ भने यो आन्सर मेरो मिलो भन्ने लाग्छ, मिलेन भनेदेखि कसरी मिलेन छ, ओ यस्तै रहेछ भन्ने थाहा पाइन्छ। Check everybody. Going to begin with reading comprehension. Reading comprehension, reading comprehensionबाट सुरुवात गरिदिइहालेँ। Comprehension, reading comprehensionबाट जाउँ। रिडिङ कम्प्रिहेन्सनबाट तपाईँहरूले क्वेसन्सहरू गर्दै गर्दाखेरि most important thing is that पहिले सोध्छ तपाईँहरूलाई what is the main idea भनेर, what is the main idea of the passage भनेर सोधिन सक्दछ। वा what does the passage mainly discuss, what does the passage mainly discuss. हरेक हप्ता एक दिन आएर यसै गरिकन तपाईँहरूलाई म भन्छु र त्यो बेलामा तपाईँहरूलाई मेन आइडिया मेनली डिस्कस भनौँ भने 2-1-1 फर्मुलामा जाने। कुन फर्मुला अरे स्टुडेन्ट्स? बोल्दै जानुहोस् न।
2-1-1 sir.
5-15 मिनटमा बोल्नु भएन भनेदेखि त निदाउनु भयो भन्नुहुन्छ, म किन चिच्याउनु र, तपाईँहरूका लागि आएको होइन बोल्ने।
1।
2-1-1 फर्मुला भन्नुको मतलब के हो भन्नुहोस् त? A passage is divided into several paragraph. पहिलो प्याराग्राफको दुईटा लाइन चाहियो हामीलाई, पहिलो प्याराग्राफको दुईटा लाइन, बाँकी प्याराग्राफको एक एकवटा लाइन, बाँकी प्याराग्राफको एक एकवटा लाइन। हेर्नुहोस् है, यो रिडिङ कम्प्रिहेन्सन तपाईँहरूले पढेर, तपाईँहरूले रिडिङ कम्प्रिहेन्सन पढेर पुरा पढ्नु पऱ्यो, माथिदेखि तलसम्म पढेर आन्सर गर्न सक्ने क्षमता थोरैमा हुन्छ, धेरैमा हुँदैन। र त्यो क्षमता त्यो माथि पढ्छु म सर, ल म सबै पढेर आन्सरहरू भन्छु भन्नुभयो भनेदेखि यो एकाडेमिक टिचिङ हुन्छ, एकाडेमिक टिचिङ हो। एकाडेमिक टिचिङमा हामीले पढाउने त्यही तरिका हो, प्रिपरेसनमा यसरी गर्न भ्याइँदैन र त्यसरी तपाईँहरूले पढ्ने पनि होइन, बुझ्नुभयो? ल यस जस्तै हेर्नुहोस् त, क्वेसन सोधो अरे, पहिले क्वेसनै हेरिहाल्ने तपाईँहरूले। What does the passage mainly discuss भनौँ, what does the passage mainly discuss भनौँ भने प्यासेजकोले मेन कुरा के को डिस्कस गरिरहेको छ भनिरहेको छ। हामीलाई के थाहा के को कुरा डिस्कस गरिरहेको छ, मेनली डिस्कस भनेको छ। माथिबाट पढ्दै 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 यहाँसम्म आएर ए यसको आन्सर यो रहेछ भन्नुको साटो दुईवटा लाइन पढिदिने। In the early days of United States, postal charges were paid by recipient and charges varied with distance credit. Right, in 1800 and 1825, United States Congress permitted local postmaster to give letters to mail carriers for home delivery भनौँ। भनेपछि यसले के भन्न खोजेको छ भन्ने कुराहरू जानौँ है। यसले के भन्न खोजेको छ भन्ने कुराहरू राम्रोसँग बुझ्नुहोस्। यसले के भनेको छ भनेदेखि सुरुवातको युनाइटेड स्टेटमा सुरु सुरुमा पोस्टल चार्जेस, हुलाक टिकटहरू चाहिँ जसले पत्र भेटो त्यसैले तिर्नु पर्थ्यो अरे। पठाउँदाखेरि पठाउनेले होइन, रिसिपेन्टले तिर्नु पर्थ्यो अरे र रिसिपेन्टले तिर्नु पर्थ्यो र कति टाढाबाट पोस्ट मास्टर आयो, त्यसलाई पैसा तिर्नु पर्थ्यो अरे। तर अब यहाँ हेर्नुहोस्, 1984, 1947मा आउँदै गर्दाखेरि United States Post Office Department adopted the idea of postage stamps, which of course simplified the payment for postal service, right? 1847मा आउँदा आउँदै युनाइटेड नेसनले चाहिँ के भनौँ भनेदेखि अब रिसिपेन्टले तिर्नुभन्दा अगाडि नै एउटा पोस्टेज स्ट्याम्प, हुलाक टिकट गरौँ, पहिले हुलाक टिकट टाँसिन्छ अनि पठाइन्छ, झन्झटै सकियो भने अरे। तेस्रो हेर्नुहोस्, फाइनल्ली 1863मा Congress provided that the mail carriers who delivered the mail from the post office to private address should receive a government salary. अब जसले चाहिँ मेल पुर्याइदिन्थ्यो, जसले चाहिँ हाम्रो हुलाक पठाइदिन्थ्यो, त्यो हुलाकीलाई कसले पैसा दिने भयो? सरकारले नै पैसा दिने भयो भन्छ। यो सबै भन्नुको आन्सर के हुन सक्दछ, बताउनुहोस् मलाई। सबैको भनेको increase the use of private mail service भनेको छ? छैन। Development of government postal system, a comparison of urban and public, यो भनेको छैन। The history of postage stamp, postage स्ट्याम्पको बारेमा भनेको छ कि स्ट्याम्पको बारेमा गरेको छ कि पोस्टल सिस्टमको बारेमा भनेको छ, बताउनुहोस् मलाई। सिस्टम हिल्लावेवाला, राइट? यादव सरकार सिस्टमको बारेमा कुरा गरेको छँदैछ, पोस्ट स्ट्याम्पको बारेमा कुरा गरेको छैन। कुरा बुझ्नुभयो? Have you understood these things, everybody? Just respond your answer in yes or no. Respond your answer in yes or no. Come on, keep on writing these things. Have you understood? If you have understood these things, then you can understand other questions also. You can understand other questions also. अब कुनै कुनै क्वेसन्सहरू चाहिँ सबै त्यस्ता खालका मात्रै हुँदैनन्, इन्डाइरेक्ट टाइपका खालका पनि हुन्छन्, होइन? अब यसको आन्सर, दुईको आन्सर के हुन सक्दछ, मलाई तपाईँहरूले भन्नुहोस् त। Just tell me what could be the right answer of question number 2. Question number 2. Question number 2 को तपाईँहरूले हेरिराख्नु भएको छ र प्यासेज पनि देखाइदिएँ। अब बताउनुहोस् त के आन्सर आउन सक्दछ। I'm just trying to see how many students are watching us. ल, रेस्पोन्स एउटा पनि आएको रहन्छ। हेर बेइज्जत, एउटा पनि रेस्पोन्स आएको रहन्छ। रेस्पोन्स गर्ने प्रयासहरू गर्नुहोस् है त। Which of the following was seen as the disadvantage of postage stamp? Postage stamp को disadvantage के थियो भनेपछि यहाँबाट postage stamp को विकल्प ल्याएको हो। हामीले यही क्लु वर्ड भेट्यौँ। यो अगाडिको हामीलाई पढ्नु मतलबै छैन। डेफिनेटली आन्सर कुनै न कुनै रूपमा यतैतिर रहेको हुन्छ, यतैतिर लुकेको हुन्छ। ढुँड्दै जाऊ। If you keep on answering them, then we can easily see. Which of course simplified but caused grumbling. Grumbling भनेको गनगन by those who did not like to prepay. अगाडि नै चिठी पुग्छ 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 पुग्दैन थाहा छैन, अगाडि नै पेमेन्ट गरिदिने भने। सो यसले गर्दाखेरि चाहिँ एउटा डिसएडभान्टेजेस यो आयो। प्री भनेको के हो? अगाडि नै पैसा तिर्नुपर्ने, अगाडि नै पैसा तिर्नुपर्ने। हामीले अनलाइन सामान कुनै किनेका छौँ र कसैले ल सामान पठाइदिन्छु, पहिले पैसा पठा भनौँ भने हामी हिचकिचाउँछौँ। चारवटा प्यासेज रहेछ भने 2 1 1 नै पढ्ने, 2 1 1 1 के सबै सावित्रा 2 1 1 नै हामी हिचकिचाउँछौँ। त्यसरी त्यो त हामीलाई समस्या हुन्छ। So this is it had to be purchase by the sender in advance. एडभान्समै पठाउनु पर्ने हुने चाहिँ समस्या आयो। So correct answer of 2 is A. Correct answer of 2 is A. Let's see question number 3. Why does the author mention city of Philadelphia in line 9 भनौँ? अब सबै प्यासेज पढिराख्नु परेन नि स्टुडेन्ट्स। हामीले पढ्नु पर्दाखेरि के पढ्ने हो? फिलाडेल्फिया पढ्ने हो। कहाँनिर छ फिलाडेल्फिया, त्यति पढ्ने हो। So you can easily see Philadelphia यहाँनिर छँदैछ। Is it clear? Philadelphia हामीले यहाँनिर भेटेका छौँ, यहाँ पनि भेटेका छौँ। सुरुदेखि नै पढ्ने। In Philadelphia, for example, with a population of 150,000 people, still had to go to post office to get their mail, right? 1,50,000 मान्छेहरू जानु पर्थ्यो अरे पोस्ट अफिसमा आफ्नो पत्र लिनका लागि। The confusion and congestion of individual citizen looking for their letters was itself enough to discourage use of the mail. यतिजना मान्छे आएका छन्, भिडभाड ठेलम ठेल, आफ्नो पत्र खोइ भन्ने हो। जस्तो तपाईँहरू कहिलेकाहीँ आफ्नो पेपर लेखेको पेपर लिन जाँदाखेरि खोइ पेपर भन्ने जस्तै हो। It's no wonder that during the years of this cumbersome arrangement, cumbersome भनेको चाहिँ बर्डनसम है, यो चाहिँ तक्लिफवाला, दुःख पाइने सिचुएसन, दुःख पाइने सिचुएसनमा private letter carrying and express business developed. यही बेलामा चाहिँ के भएछ?
प्राइभेट बिजनेस डेभलप भएको रहेछ भन्ने कुराहरू आयो। भनेपछि it was the site of first post भनेको छ र छैन। The postal service was inadequate for its population, यही भनेको छँदैछ। It was largest city, यो पनि भनेको छैन। गाह्रो चाहिँ भयो भनेको छ। It was commemorated by the first united postage system. This is also not the true. Correct answer is B. B is the right answer for this questions. All right. Let's see question number 4. Cumbersome in line 13 means what? अब यो cumbersome भनेको त अघि मैले भने दिगदार लाग्दो, गाह्रो लाग्दो, बोझपूर्ण हो। बोझपूर्ण is obviously burdensome. बोझपूर्ण is obviously burdensome. So this is the right answer to these questions. Let's go to see another questions. The postal service of 19th century claim that they could do which of the following better than government? सरकारभन्दा राम्रो कुन चाहिँ गर्न सक्छौँ भने प्राइभेट पोस्टल सर्भिसले। अब हेरौँ के के गर्न सक्छौँ, यिनीहरूको दाबी के के छ, यिनीहरूले के के भने अरे भनेदेखि नि त प्राइभेट आयो नि त। अब यहाँनिर हेर्नुहोस् त, there should be no extra charge for the delivery, but this delivery system was at first confined to cities and free home delivery become a mark of urbanism. सबै अहिलेसम्म छँदैछ त्यही कुराहरूको प्रभाव यहाँसम्म छ। Free home delivery. At late 1871, a town had 1000 populations, right? यहाँनिर आएन, यहाँनिर आएन। ल यहाँनिर छ। Private letters carrying and express business deployed. Although the activities was only semi-legal, semi-legal मात्रै भएको थियो, they thrive, बाँच्न सके। किन भन्दाखेरि and actually एडभर्टिजमेन्टका कारणले मात्रै बाँचे। Between Boston and Philadelphia, there were half day speeder than the government in mail. यिनीहरूले के भन्यो भनेदेखि सरकारी मेलभन्दा हामीहरू आधी छिटो छौँ भने 2 दिनमा आउँछ भने हामी एक दिनमा, एक दिनमा छ भनेदेखि आधी दिनमा, आधी दिनमा छ भनेदेखि आधी दिनमा छ भनेदेखि छ कति भयो, आधी दिन भनेको 12, 6, 3 घन्टा, 3 घन्टा कसैले भन्छ म 1.5 घन्टा भनिदिएँ, छिटो छिटो ल्याइदिन्छु भने speeder means fast, fast means this one deliver, right? They claim that they are better in mail delivery. This is how we have done question number 5. Hope that you have understood. Have you understood this? Good. Now question number 5 सम्मको आन्सरहरू गरिसकेपछि, क्वेसन नम्बर 5 सम्मको आन्सरहरू गरिसकेपछि 5 सम्मको आन्सरहरू के के हुन सक्दछन् भन्ने कुराहरू एकचोटि सबैलाई लेखाइदिन्छु है त। 1, 2, 3, 4, 5. Question number 5. Question number 1 देखिका क्वेसन्सहरूमा जाउँ, राइट? क्वेसन नम्बर 1 देखि हामीले के के गर्यौँ भन्ने कुराहरू हेर्दै जाउँ। क्वेसन नम्बर 1, क्वेसन नम्बर 1 को आन्सर is be. 1 को answer is B. Likewise, question number 2. Question number 2 answer was A. Question number 2 answer was A. Question number 3. Question number 3 answer was obviously B. Question number 3 answer was B. And question number 4, let me check again. Question number 4 was A. Question number 4 was A. And question number 5 is C. अब 6 देखिए है त। 6, 7, 8, 9, 10, 11, 12 and 13. यो चाहिँ सिन्ट्याक्टिक एबिलिटीका कुराहरू हुन्छन्। अब कपी किताब निकालेर राम्रोसँग बस्ने, किताब त निकाल्नु परेन, कपी चाहिँ निकालेर बस्नुहोस्, ध्यानपूर्वक हेर्नुहोस्। अनि म यो सबैको आन्सरहरू तपाईँहरूलाई म भनिदिइहाल्छु। You can easily understand this things, right? सबैभन्दा पहिले यहाँ हेर्नुहोस् है, सिक्समा CLOTH, cloth case, cloth case हेरिराख्ने। सबैभन्दा पहिले के बुझ्नुहोस् भनेदेखि CLOTS क्लथले जहिले पनि, whenever we say CLOTS cloth, right? Cloth is soft and durable. Cloth भनेको चाहिँ uncountable noun हो, referring to a fabric or material, it takes singular verb. Singular verb लिन्छ, टुक्रा हो है यो। अब अर्को भनेको चाहिँ CLOTHS आउँछ, CLOTHS cloth आउँछ। क्लथले जहिले पनि प्लुरल भर्ब लिन्छ, एस आएकाले गर्दाखेरि प्लुरल भर्ब भन्दाखेरि पनि भयो। CLOTHS cloth भनौँ भनेदेखि चाहिँ this is the plural form of cloth. Cloth भनेको चाहिँ क्लथ भयो भनेको। When it referring to the pieces or type of fabric, it takes plural verb. Suppose the cloth are stored in linen closet भनेर भन्न सकिन्छ। अब अर्को छ क्लोथिङ भनेको CLOTHING, clothing, right? When we say clothing, clothing is uncountable noun अनि takes a singular verb. यसले जहिले पनि अनकाउन्टेबल नाउन भएकाले गर्दाखेरि सिङ्गुलर भर्ब हुन्छ, सिङ्गुलर। यति कुरा तपाईँहरूले बुझ्ने।
राइट? यसले चाहिँ गार्मेन्टलाई बुझाउँछ, कलेक्टिभ गार्मेन्ट। जस्तै clothing is essential for protection against protection from rain and let's say sunlight, यसरी पनि भन्न सकिन्छ। अब सिङ्गुलर भर्ब भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ। सिङ्गुलर भर्ब भनेको पाँचवटा। सिङ्गुलर भर्ब is प्रेजेन्टमा वाज, ह्याज, डज र भर्ब फाइभ। यो पाँचवटा तपाईँको जिब्रोको टुप्पोमा आउनै पर्यो। प्लुरल भर्ब भनेको हेर्नुहोस् त, प्लुरल भर्ब भनेको आर हो, वेयर हो, ह्याभ हो, have, do and another one is verb one. These are the things, students, so hope that you can easily understand. यदि जानिसकिसकेपछि, if you have understood these things, let me share the screen and figure it out which one is the right answer. ये करके दिखाओ स्टुडेन्ट्स। अब कुन आन्सर हुन्छ बताउनुहोस्, कुन आन्सर हुन्छ होला आफै भन्ने, तर बोल्दै बोल्नुहुन्न, बोल्नु पर्यो नि। अरविन्द, भुवन, दल, राइट, दलराज, गोविन्द, हिरा, हिरेन्द्र, मदन, प्रकृति, रवि, रेशमा, शिशिर, सुरेश, योगेन्द्र, खोइ बोलेको? ल।
सी हुन्छ सर।
सर, बोलेको छु सर।
बोल्दै हुनुहुन्छ? अब यो क्लथ भनेको एस लागेपछि प्लुरल हो कि होइन?
हो सर।
यो चिन्ता नगर्ने, जहाँसुकै होस्, यो एस भनेको प्लुरल हो कि होइन?
हो सर।
यो क्लथिङ भनेको सिङ्गुलर हो कि होइन?
हजुर सर।
आन्सर कुन रहेछ?
C sir.
C रहेछ। आन्सर हानी हिँडिहाल्ने, टेन्सनै छैन, राइट? सो सिक्सको आन्सर is C. Logic बुझ्नुभयो भनेदेखि म्याजिक आउँछ, लजिक बुझ्नु भएन भनेदेखि अड्केको छ, अड्केको छ, right? So this is how we are going to understand this things. Question number 6 we have done so far. Let's see question number 7, right? Question number 7 is very interesting questions. अब क्वेसन नम्बर 7 तपाईँहरूले हेर्दै गर्दाखेरि चाहिँ, जति बेला क्वेसन नम्बर 7 हेर्दै हुनुहुन्छ, यो क्वेसन नम्बर 7 कम्पेरिटिभली लङ लाग्न सक्दछ, राइट? हेर्दै गर्दाखेरि चाहिँ किन यति लामो भनेर लाग्न सक्दछ, तर तपाईँहरूलाई मैले भनिरहेको के हो भनेदेखि यो लामो भएर पनि केही फरक चाहिँ पर्दैन। You can easily understand this type of answer. You can easily understand this type of questions. अब सबैभन्दा पहिले स्क्रिन सेयर गरिदिन्छु अनि आन्सरहरू भन्ने प्रयास गर्छु। हेर्नुहोस्, when the Italian astronomer, right, dash a map of Mars in 1877, he dash a large number of straight liner. उसले हेर्नुहोस् है त, अब when he dash a map of Mars 1877 मा उसले मार्समा हेर्दाखेरि केही देखेको छ, हेर्ने बित्तिकै देखिन्छ। सो हेर्ने बित्तिकै देखिने कुरामा दुइटैमा भर्ब टु, भर्ब टु लेखिन्छ। When Schiaparelli published a map of Mars and he noticed a large number of straight lines features. So this is the things. Publish गर्ने बित्तिकै देखो भनेको, पब्लिस गर्ने बित्तिकै देखो भन्न खोजेको। D is the right answer. अब यो क्वेसन्स ध्यानपूर्वक हेर्नुहोस्। Question number 8, question number 8 ध्यानपूर्वक हेर्नुहोस्। अब यसको आन्सर तपाईँहरूले आफै भन्नुहुनेछ अभि कुछ देर बाद। सबै मिले जस्तो लागिरहेको होला तपाईँहरूलाई। जगदीश, welcome, right? Jagdish is there. सबै मिले जस्तो लागेको होला, तर सबै मिले जस्तो हुँदैन। ध्यानपूर्वक हेर्नुहोस् है त। अब हेर्नुहोस्, यदि सेन्टेन्समा आफ्टर बिफोर छ भने, आफ्टर बिफोर सुरुवातमा होस् वा बिचमा होस्, यसले मोडिफायरको रूपमा काम गरेको हुन्छ। सुरुवातमा छ भने कमा लागेको हुन्छ, बिचमा छ, आफ्टर बिफोर बिचमा छ भने, आफ्टर बिफोर बिचमा छ भने कमा लागेको हुँदैन, यो सिधै फुल स्टपमा सकिन्छ, राइट? फुल स्टपमा। तर आफ्टरबाट सरसँग सुरुवात भएको छ, बिफोरसँग सुरुवात, बिफोर, राइट? आफ्टर र बिफोरबाट सुरुवात होस् चाहे अन्तिममा होस्, आफ्टर र बिफोरबाट सेन्टेन्स सुरुवात भएको छ भने जहिले पनि एउटा क्वेसन सोध्ने, who is verb ING भनेर सोध्ने, who is verb ING भनेर क्वेसन सोध्ने। बुझ्नुभयो? के भनेर सोध्ने अरे? के भनेर सोध्ने अरे बताउनुहोस्।
Who is verb ing?
Is verb ing.
This is called testing system. Who is verb ing? Who को आन्सर आयो भने, who को आन्सर आएमा, who को आन्सर आएमा, who को आन्सर आएमा करेक्ट। Who को आन्सर, who is verb ing मा who को आन्सर आएन भने, आन्सर नआएमा, who को आन्सर नआएमा, That option is after, before, till, until, अनलेसमा सेन्टेन्सको सुरुवात भयो। Verb ING भनेर सोध्ने, कसले काम गरिरहेको छ? आन्सर आयो करेक्ट, आन्सर आएन
इनकरेक्ट।
ठिक छ। टेस्टिङ सिस्टम के दिएँ तपाईँलाई मैले? टेस्टर के दिएँ? Who is
answer आएमा
verb ING, who is verb ING। अब देखो, अब यहीँबाट सुरु गरौँ ल, डीबाट सुरु गरौँ। आफ्टर कम्प्लिटिङ the form भनौँ, आफ्टर कम्प्लिटिङ the form भनौँ। अब प्रश्न सोध्ने तपाईँहरूले यहाँनिर के सोध्नुहुन्छ? Who is completing the form भनेर के भनेर सोध्ने अरे? Who is
completing the
Who is completing the form? बताउनुहोस्, कसले फर्म कम्प्लिट गरिरहेको छ? आन्सर छ?
छैन सर, अफिसले गर्ने कुरा।
Who is completing the form भन्दाखेरि office is completing the form। अफिसले कहिले कम्प्लिट गर्छ?
गर्दैन।
गर्दैन।
So this is wrong one. Have you understood, everybody?
Yes.
यो आन्सर के रहेछ?
रङ रहेछ।
आन्सर रङ रहेछ। ओके, ल अब हेर्ने। The form should be submitted after completing it. Who is to complete? The office after completing भनौँ। यो आन्सर पनि मिल्यो?
मिलेन।
अफिसले चाहिँ सबमिट गर्छ अरे। अफिसले फर्म सबमिट गर्छ? Before publishing the article, it should be submitted to the office. Answer भन्नुहोस्। Who is publishing the article? कसले पब्लिस आर्टिकल गर्दैछ बताउनुहोस्।
It should be submitted.
Answer छ?
यो पनि रङ भयो सर।
छैन।
After completing the form, she had to submit the office. Who is completing the form?
Forms. She had submit.
She had.
She had completed.
Answer रहेछ?
Yes, sir. She had.
Yes, sir. Yes, sir.
Answer के रहेछ?
She had submit.
Have you understood it, everybody?
Yes, sir.
हुको आन्सर सोध्नुहोस् भनेर भनेको छु। हुको आन्सर आएमा राइट, हुको आन्सर नआएमा रङ। यही होइन?
Yes.
Yes sir.
Answer technique तपाईँहरूले सिस्टमहरू बुझ्नुभयो भनेदेखि, यस्तो आन्सर टेस्टिङ सिस्टम बुझ्नु भने हरेक क्वेसन आन्सर सजिलो हुन्छ। छैन भनेदेखि गेलभेँस पानीमा पढ्न त पढिस् कान्छा बिना स्वादैको, अनि हो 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 गर्नु। यही होइन र जिन्दगी? हामीले नपढेको हो र? पढ्ने तरिका अहिले पनि ढुन्ते रह जाओगे भन्दाखेरि छैन है। पढ्ने तरिका तपाईँले असोजमा आएर ओहो बल्ल थाहा पाएँ यसरी पढ्नु पर्दो रहेछ, के गर्ने? असोजमा आएर आफ्टर डेथ केम डक्टर भन्छ नि त, होइन? त्यसै कारणले पढ्ने कुरा 3 महिना अगाडि जहिले पनि जाँचमा त्यही लाग्छ लाग्दैन। एक महिना पछाडि जाँच भएको मैले सबै आन्सर राम्रो लेख्थेँ सधैँ भन्ने तपाईँलाई यही डायलग होइन? हो कि होइन? सरकारले सुनिदियो।
त्यही हो सर, त्यही हो।
हुन्छ, त्यसो भए धेरै भ्याकेन्सी खोल्दिनँ भनिदिइसक्यो भनेपछि तपाईँहरूलाई टाइम दिएको छ राम्रोसँग पढ्ने। होइन सर, मैले त पढाइ पुगेको छ, तपाईँको लागि पनि खोलिदिन्छ। जसरी भए पनि पढ्न त पढ्नु पऱ्यो नि, right? You need to. Okay, अब हेर्नुहोस् है, सेन्टेन्समा डबल इन्भर्टेड कमामा चाहिँ यदि हेबिचुअल एक्सन छ भने, हेबिचुअल एक्सन डबल इन्भर्टेड कमामा हेबिचुअल एक्सन छ भनेदेखि no change of TNT, no change of TNT। के छ अरे भनेदेखि?
Habitual action.
Habitual action भएछ।
हेबिचुअल एक्सन छ भनेदेखि no change of TNT। T भनेको के हो? No change of time.
Time and tense.
Time and tense.
Tense. Time पनि चेन्ज हुँदैन, टेन्स पनि चेन्ज हुँदैन। प्रेजेन्टमा छ भने प्रेजेन्ट, पास्टमा छ भने पास्ट, पर्फेक्टमा छ भने पर्फेक्ट। यो बिचमा के आउनु पर्यो भने habitual action or universal fact, habitual action or universal fact। अब हेबिचुअल एक्सन, युनिभर्सल फ्याक्ट त थाहा पाइन्छ सर, होइन? तर हेबिचुअल एक्सन कसरी थाहा पाइने भन्नु होला। हेबिचुअल एक्सन आउनका लागि always, 100%, always, never, sometimes, always, never, sometimes जस्ता टाइम एडभर्बको भेरिएन्टहरू आएको हुन्छ। अलवेज भनेको सधैँ, 100%, नेभर भनेको 0%, जिरो, समटाइम्स भनेको कहिले। यसका भेरिएन्टहरू डबल इन्भर्टेड कमामा छ भनेदेखि no change of TNT. And you know what TNT means.
TNT.
Do you know or not? You know these things well, right? Ready, everybody? Let's see. हतियार पाउनुभयो?
Yes sir, पाइयो।
ल, अब पड्काउनुहोस्।
Yes.
The lawyer said the law always believes in evidence. Always भने पनि छँदैछ, अनि यो 100% ट्रु हो भनेपछि यो बिलिभ्स चेन्ज हुन्छ र?
हुँदैन।
यहाँ चेन्ज गरेछ, काटिदिइहाल्ने।
यहाँ चेन्ज गरेछ, काटिदिइहाल्ने।
काटिदिइहाल्ने।
यहाँनिर पनि चेन्ज, बिलिभ मात्रै भनेको छ, गलत, काटिदिइहाल्ने। आन्सर के रहेछ?
C.
C.
The lawyer said.
Everybody?
Yes, sir.
Answer C रहेछ भन्ने कुराहरू बुझ्नुभयो। तपाईँहरूलाई मैले एउटा कुरा के भने भनेदेखि नि, एक्जामिनेसनमा यति छिटो आन्सर गर्नु जरुरी छ। एक्जामिनेसनमा यति छिटो आन्सर गर्नु जरुरी छ। तपाईँले छिटो गर्नुभयो भनेदेखि सबै पेपर एटेम्प गर्न सक्नुहुन्छ, नत्र पछि भन्ने डायलग एउटै हो। क्वेसन त पढाएकै आएको थियो तर गर्न सकिनँ। किन गर्न सकिनँ? यो तरिकाले कहिले गरिएन। यो तरिकाले गर्नु समय नै उफ्रिन्छ। मान्छेहरूले भन्नका लागि भन्छन् नि, तपाईँसँग 52 सेकेन्ड, 50 सेकेन्ड, 52 सेकेन्ड, 1 मिनट छ। 1 मिनट त कहाँबाट हुनु र? यत्रो सेकेन्ड छ कि हामी रोबोट हौँ र? 52 सेकेन्ड टिक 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 टिक, 51, 52, अब टिक लाउँछु भनेर भन्ने पढ्नै समय लाग्दैन, लाग्छ नि होइन? एक्जामिनेसनको अन्डर कन्डिसनमा। So you need to be careful about this type of questions. एकैछिनमा पहिले तपाईँले क्लु जान्नुभयो भनेदेखि आन्सर सबै जान्नुहुन्छ। यसका लागि सबै कुराका क्लुहरू जान्नु जरुरी छ। जस्तै आर्टिकलबाट हेर्नुहोस् ल एउटा क्वेसन, क्वेसन नम्बर 10मा आर्टिकल छ। क्वेसन नम्बर 10मा आर्टिकल छ। आर्टिकलमा के बुझ्नुहोस् भनेदेखि सबै लेख्नुहोस् है, सबै लेख्नुहोस्। सबै लेखाउने प्रयासहरू गर्छु, सकेसम्म सबै लेख्ने। आर्टिकल सबैजनाले बुझिराख्नु भएको छ। अनि यो जुन तपाईँहरू जतिजनाले हेरिराख्नु भएको छ नि, त्यो सबैजनाले त्यो इङ्ग्लिस विथ राजीव सर त्यहाँनिर गएर त्यो सेसन जुन यो सेसन लाइभ सेसन भएको छ, त्यसमा तपाईँहरूले लाइक पनि गरिदिने, सकेसम्म मिल्छ भने कमेन्ट पनि गरिदिने। किन सर भन्नुहुन्छ? किनकि यो त भिडियो त रहिरहन्छ नि त, सालमसाल रहन्छ। अनि त्यो सालमसाल रहिसकेपछि मैले चिन्नु पऱ्यो नि त तपाईँहरूलाई। तपाईँ हाम्रा गोल्डन मेमोरिजहरू हुन्छन् होइन, अहिले त याद हुँदैन, पछि मजा आउँदो रहेछ क्या, पछि मजा आउँदो रहेछ। सो अब यहाँ हेर्ने, आर्टिकलमा हेरिरहेको छ। यो आर्टिकलमा हेर्दै गर्दाखेरि एएन the र नो आर्टिकल, यो जति पनि कन्ट्रीहरू छ नि, ध्यानपूर्वक लेख्नुहोस्। कन्ट्रीको अगाडि नो आर्टिकल, कन्ट्री देशको अगाडि कुनै पनि आर्टिकल लाग्दैन। तर क्वेसन्स यहाँबाट नसोधिकन यहाँबाट सोध्न सक्दछ। हामीलाई थाहा छ युएसए, युके, युएई अथवा युएसएसआर छ भने के लाउनु पर्छ? एन, सरी, the लाउनु पर्दछ भन्ने कुरा हामीलाई स्कुल लेभलबाट पढेर आएका छौँ। Am I right sir everybody? School लेभलमा हामीले पढेको यही थियो, कुनै पनि देशको अगाडि आर्टिकल लाग्दैन, तर युएसए, युके, युएई, युएसएसआर छ भने आर्टिकल the लाउने भनेको थियौँ। अब यसैलाई अझै एडभान्समा लिएर जाउँ। यति मात्रै होइन, यदि कुनै पनि देशको नाम अगाडि नाममा स्टेट्स आएको छ, एसटिएटिएस स्टेट्स आएको छ, एस फर स्टेट्स, के भनेको के हो बताउनुहोस् त? नबोल्ने?
किङडम।
बोल्नुहोस् है, बोल्नुहोस्। मैले भने तपाईँहरू बोल्नु भयो भनेदेखि अगाडि जान्छ। किङडम। ई भनेको के हो? युएईको ई भनेको?
United
Emirates, है, एमिरेट्स। You भनेको के हो? युनियन।
युनियन।
युनियन। Are भनेको छँदै छैन, रिपब्लिक। देशको अगाडि देशको नाममा वा देशको नाममा सिओएएसटी कोस्ट छ भने the हानिदिइहाल्ने।
रिपब्लिक।
त्यस्तै गरेर तपाईँहरूले the राख्ने भनेको चाहिँ अर्को the कन्ट्रीकै नाममा आउँछ। The कति बेलामा राख्ने? आइल्यान्ड कन्ट्रीहरूमा। Island country, island country, COUNTRIES, टापु देशहरूको समूह जुन छ नि, टापु देशहरूको समूह छ भने पनि त्यसमा पनि तपाईँहरूले the लेख्नु। त्यसै कारणले देशको अगाडि the लाग्दैन। देशले चारवटा केस बनायो, देशको अगाडि the लाग्दैन। The कति बेला लाग्छ? युएसए, युके, युएई, युएसएसआरमा लाग्छ। त्यस्तै गरेर यदि states, kingdom, emirate, union, republic वा कोस्ट आएको छ त्यसको नाममा भने the लाग्छ। आइल्यान्ड कन्ट्रीहरू, टापु देश, टापु देशहरूको अगाडि पनि के लाग्दछ? The लाग्दछ। Have you understand? कोइलेको सेट हो सर यो फिडब्याक आज भर्खरैको, हिजोको। Right, so let's see over here, check. कहाँ गयो? ल, ए कहाँ गयो रहेछन्?
Works in China reported by Maldives.
He works in China. China भनेको देशमा कुनै पनि हामीले भनेका कुराहरू आएन, आर्टिकल लागेन। तर मालदिप्स भनेको टापु देशहरूको समूह हो, यसमा के आउने भयो?
The.
The भयो।
The article.
यस्तो अप्सन तपाईँहरूले कहाँ भेट्नुहुन्छ? नो आर्टिकल भेट्नुहुन्छ एमा।
एमा।
एमा छ।
A is the right answer. कति सेकेन्ड लाग्यो तपाईँहरूलाई यस्तोमा आन्सर निकाल्नका लागि, बताउनुहोस् त?
5 सेकेन्ड।
हो, अब आन्सर निस्किने मात्रै होइन, आन्सर निस्किने मात्रै होइन, लजिक पनि त बुझिराख्नु भएको छ नि, छैन र? लजिक पनि बुझिराख्नु भएको छ, छ कि छैन? खोइ भनेको यस हो सर भनेर।
Yes sir.
धेरै दुःख दिन्छु है। राइट, ओके, हेर्नुहोस् है त। अब person as, right, person as subject आएको छ भने रिलेटिभ क्लज है, पर्सन एज रिलेटिभ क्लज लेखिराख्ने। रिलेटिभ क्लज, पर्सन एज सब्जेक्ट आएको छ भने अहिले चाहिँ यति नै लेख्ने, यसरी पढ्ने ढङ्ग पुर्याएर। पर्सन एज सब्जेक्ट आएको छ भनेदेखि तिनवटा कुराहरू लेख्ने। पर्सन एज सब्जेक्ट छ भने हामीले लेख्छौँ हु लेख्छौँ, राइट? हुज लेख्छौँ कि त हुम लेख्छौँ, हु, हुज र हुम। पर्सन एज सब्जेक्टमा के कुन कुन रिलेटिभ क्लज आउँदो रहेछ? Who, whose or हुम। अब अगाडिपट्टि चाहिँ मान्छे आएकै हुनु पर्यो। अगाडिपट्टि मान्छे छ, पछाडिपट्टि भर्ब छ भने बिचमा आउँछ हु, बिचमा आउँछ हुम। क्लियर? अगाडिपट्टि मान्छे छ, पछाडिपट्टि नाउन छ भनेदेखि बिचमा आउँछ हुज, अथवा यसले चाहिँ पोसेसनको जनाउँछ, पोसेसन पनि जनाउँछ। अगाडिपट्टि मान्छे छ, पछाडिपट्टि प्रोनाउन छ भने बिचमा आउँछ हुम, बिचमा आउँछ हुम। प्रोनाउन भनेको के हो? First person pronoun I, we, second pronoun you, third person pronoun he, she, it.
I, we, It.
यही हो कि होइन स्टुडेन्ट्स? राइट?
Oh, yes.
अब यति तपाईँहरूलाई मैले क्लासमा पनि पढाएको छु र अर्को पनि पढाएको छु, त्यसमा हेरौँ। अब यसको क्वेसन्सको आन्सर गर्नुहोस् त, के भन्नुहुन्छ तपाईँहरूले? यसको आन्सर भन्नुहोस्, के भन्नुहुन्छ?
Form to use the name of the person whom you are addressing.
अगाडिपट्टि पर्सन छ?
छ सर।
पर्सन छ भनेदेखि ड्याट हुँदैन, युको अगाडि हु हुँदैन, राइट? हुम त दुइटै ठाउँमा छ, कि त ए हो कि त डी हो। अब बताउनुहोस् कुन हुन्छ? हुम you are addressing पनि हुन्छ, to whom you are addressing पनि हुन्छ, कुन हुन्छ होला?
Whom you are Is used from the name.
हु हुने हो sir.
Whom you are.
Very good. Correct answer is to whom. बुझ्नुभयो? करेक्ट आन्सर के रहेछ?
To whom.
अनि एकपटक बोल्ने आँट पनि आएन, सोध्न चाहनु पनि भएन कसरी भनेर।
एकचोटि रि गर्नु नि सर।
भन्नु पर्दैन त्यहाँनिर तपाईँहरूले कसरी, तपाईँहरूले यति भनेपछि थोरै बुझ्नुहुन्छ, बुझ्नुहुन्न तपाईँहरूले, ध्यानपूर्वक हेर्नुहोस्। अब हुम र टु हुम दुइटै आएको छ भने के गर्ने? हुम र टु हुम दुइटै आएको छ भने एकचोटि रि गर्ने होइन, तपाईँहरूको हेरेको। जब तपाईँहरूलाई बुझिनँ भन्ने लाग्छ क्लास अगाडि बढाउनु दिने हो र बुझिनँ सर फेरि भन्नुपर्छ है तपाईँहरूले। यसरी भन्नुभयो भने मात्र अगाडि बढिन्छ। ए, पछि बुझौँला न सरले मलाई के सोच्नुहुन्छ, के सरले के सोच्नुहुन्छ, सरले काम सक्दिनँ हिँड्नुभयो। तपाईँहरूलाई अलिकति मेहनत गराउने। Check everybody over here. यदि प्रोनाउन चाहिँ राइट, यदि सब्जेक्ट इन the beginning आएको छ भने, subject person in the beginning छ भने, person in the beginning, सुरुवातमै पर्सन छ भनेदेखि हुम लगाउने, सुरुवातमै पर्सन छ भने हुम लगाउने। Person at the end, person in the beginning, at the beginning गरौँ न, person at the end, person at the end of the सेन्टेन्समा छ भने टु हुम गर्ने, टु हुम गर्ने, right? Mister Sharma, Sharma, SSARMA, Sharma, you met is my bro. Answer भन्नुहोस्, हुम हुन्छ कि टु हुम हुन्छ? ओके, भन्नुहोस् त।
हुम हुन्छ। Whom.
My bro is Mr. Sharma dash you met yesterday. अब बोलो, अब हुम हुन्छ कि टु हुम हुन्छ?
एमा हुम।
छिटो भन्ने।
To whom.
हेर्नुहोस् है, केही छैन। मिस्टर शर्मा भनौँ, मिस्टर शर्माका लागि हुम पनि हुन्छ, टु हुम पनि हुन्छ। पर्सन आएको छ कहाँ? सुरुवातमै आएको छ। सुरुवातमै आएको छ भने के हुन्छ? हुम हुन्छ। सुरुवात। My bro is Mister Sharma. Mister Sharma सेन्टेन्सको केमा आयो?
इन्डमा।
आयो कि एन्डमा आयो? एन्डमा आयो। एन्डमा के हुन्छ?
To whom.
एन्डमा के हुन्छ?
टु।
अब बोलो, यसमा आन्सर के हुन्छ? यसमा आन्सर के हुन्छ?
डी हुन्छ।
अब बुझ्नु नि कसरी डी रहेछ भन्ने आन्सर?
Yes sir.
प्रष्ट भयो?
भयो सर, स्टार्ट र बिगिनिङ भन्ने।
हजुर।
स्टार्ट र इन्डिङमा रहेछ, अब इन्डिङमा आएको हुनाले टु भएको रहेछ।
जाँचमा तपाईँहरूलाई यस्ता कुराहरूमा दिमाग ख्याउनै परेन नि।
आयो भनेदेखि आन्सरहरू गर्न सकिहाल्नुहुन्छ। अब तपाईँहरूले केही कुराहरू यसका लागि चाहिँ फिक्स प्रेपोजिसनहरू पढ्नुपर्छ। I don't know how you are reading preposition, तर फिक्स प्रेपोजिसन पढ्नु भनेदेखि एक प्रकारका क्वेसनहरू गर्न सकिहाल्नुहुन्छ। He try to dash her friends quitting her job without a backup plan भनेको छ, राइट? अब पर्निसियस भनेको डेन्जरस हो। पर्निसियससँग जहिले पनि पर्निसियस टु हुन्छ, पर्निसियस टु, राइट? अथवा पर्निसियस फर हुन्छ। पर्निसियस टु कि त पर्निसियस फर हुन्छ, कहिले पनि पर्निसियस फ्रम हुँदैन। फिक्स प्रेपोजिसन पढ्न जान्नु पर्यो है। पर्निसियससँग लाग्ने भनेको टु र फर हो, अरू लाग्दैन। इन्फेस्टेडसँग जहिले पनि लाग्ने भनेको विथ लाग्छ। इन्फेस्टेडसँग जहिले पनि के लाग्छ? विथ लाग्छ, फ्रम हुँदैन। डर्थ भनेको ल्याक हो। डर्थ भनेको ल्याक हो। ल्याक भएको भए के हुन्थ्यो होला भन्नुहोस् त? एलएसीके ल्याक, कमी। ल्याकसँग कुन फिक्स प्रेपोजिसन लाग्छ तपाईँहरूलाई आउँछ? बताउनुहोस्।
अफ हुन्छ होला।
हो, अफ लाग्छ। ल्याक भनेकै, डर्थ भनेकै अफ हो। सो अफ हुनुपर्थ्यो, यो पनि भएन। Dissuade from is the right answer. कहिलेकाहीँ यस्ता फिक्स प्रेपोजिसन पढेर यसरी आन्सर लाउनु पनि जरुरी छ। अब 13 नम्बर गराइदिएँ। 13 नम्बरको क्वेसन्स लेख्ने प्रयासहरू गर्नुहोस्। क्वेसन नम्बर टूको आन्सर, 12को आन्सर के रहेछ? 12को answer is D. Question number 13, question number 13 हेर्नुहोस् के हुन सक्दछ। कहाँ गयो? अब क्वेसन नम्बर 13 भनेको त्यत्रो टेन्सन लिने कुराहरू छैन। हेर्नुहोस्, क्वेसन नम्बर 13 पढ्दै गर्दाखेरि, राइट, हामीले के के आन्सरहरू हो जस्तो भनिरहेका हुन्छौँ, होइन? एकचोटि तपाईँहरूलाई म झुक्याइहाल्छु। इक्जामिनेसनमा यसरी पनि झुक्याउन सक्दछ जानेका कुराहरू। यसको ट्राई गर्नुहोस् त, कुन आन्सर हुन सक्दछ। Just try which answer you think would be the right answer. No sooner enter the class than the students stand up.
No sooner does the
Error छैन भने नो एरर भन्दाखेरि पनि हुन्छ। कतिजनाले भनिसक्नुभयो, सर त्यो एन्टर्स हुन्छ भनिसक्नुभयो यहाँनिर, होइन? यहाँ एन्टर्स हुनुपर्छ, एन्टर्स छैन, त्यसै कारणले गर्दाखेरि पार्ट टू रङ हो भनिराख्नु भएको छ। पार्ट वानमा रङ छैन भनिराख्नु भएको छ, पार्ट टूमा रङ छ भनिराख्नु भएको छ। तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू के भन्नुहुन्छ?
पार्ट थ्रीमा छ सर।
अब हेर्नुहोस् है त, यदि सेन्टेन्सको सुरुवात नो सुनरबाट भयो भने यसले जहिले पनि एस एस
त्यहाँ लाग्दाखेरि
यसले जहिले पनि रिलेटिभ कन्जक्सन लिएको हुन्छ, टिएचएन then. यदि सेन्टेन्सको सुरुवात भयो hardly, rarely, barely, hardly, rarely, barely, SCARCELY, स्कार्सलीबाट छ भने यसले लिने भनेको कन्जक्सन भनेको when कि त बिफोर, when कि त बिफोर। सबैभन्दा बढी when use हुन्छ। When आएन भने बिफोर पनि। सर दुइटै आयो भने when नै लाएर आउने। ह्याड ओन्ली जस्टले, had only just or had just only, had only just or had just only, यसलाई दुइटैलाई इन्टरचेन्ज गरिदिन सक्दछ। ह्याड जस्ट ओन्ली अथवा ह्याड ओन्ली जस्ट, यिनीहरू आयो भने जहिले पनि रिलेटिभ क्लज आउने भनेको when हो। सेन्टेन्सको कहिलेकाहीँ सेन्टेन्सको सुरुवातै बेकुबले सुरुवात गरिदिन्छ अल्दो र दोबाट। अल्दो र दोबाट सेन्टेन्स सुरुवात गरेर यसले रिलेटिभ क्लज खोजिदिन्छ, यसले कन्जक्सन खोजिदिन्छ, को रिलेटिभ कन्जक्सन। यसको आन्सर हुन्छ येट। यति त्यो चारवटा कुराहरू बुझ्नुहोस्। Have you understood? Have you understood चारवटा कुरा?
Yes, sir.
वानदेखि यो आन्सरहरू गरिहाल्ने। Which part is incorrect भन्छ। नो सुनरबाट सेन्टेन्स सुरुवात भएको छ भने ध्यानपूर्वक हेर्ने के हो? टिएचइएन then हुँदैन।
Part three.
Then हुन्छ। पार्ट कहाँ रङ रहेछ? यहीँ तिनमा रहेछ। So C is the C, this one is the wrong, this is the wrong one. अब 14को आन्सरहरू भन्ने प्रयासहरू गर्नुहोस्। क्वेसन नम्बर 14 ध्यानपूर्वक पढ्नुहोस् र 14को आन्सरहरू भन्नुहोस्। म यहाँ 14,
Receiving a big cook for dinner.
13, 14, 15 होइन, 11, 12, 13 झ्यालबाट हेर, 15, 16, 17, 18, 19, 20, यो सबै भोक्याबुलरीका कुराहरू तपाईँलाई म पढाइरहेको छु। ल, After receiving a big cock for dinner, के के भेटिन् अरे खानामा? खानामा के भेटिन्?
Cock.
Right.
Big cock.
खानामा चिकन भाले लोकल, होइन?
Cock.
Sarita is walking on air, होइन? आमामामा, यति सेटिस्फाइज हर टेस्ट। आज खाना पाइयो। बर्ड फ्लू एसी कि त्यसी। यिनी दुखी छिन् कि खुसी छिन्?
खुसी छिन् सर।
खुसी।
खुसी छु म। She has got a task that is endless and futile. Endless र फ्युटाइल टास्क भनिरहेको हुन्छ। अब एबिसिडीमा नि खुसी छिन् भन्छन्, खुसीलाई चाहिँ एक्सट्रिमली एलेटेड भन्छ। बिसिडीको बारेमा पनि तपाईँहरूलाई केही जानकारीहरू गराउँछु ल, किनकि भोक्याबुलरीमा तपाईँहरूले जति व्हाइट बोर्डमा लेखेर पढ्नुभयो नि, कहाँ लेखेर अरे?
White
white पढ्नुभयो, त्यति राम्रो हो।
white.
सो करेक्ट आन्सर 14को आन्सर is ए। तर 15मा भनेको छ नि अपसेट अबाउट समथिङ, जुन कुरालाई चेन्ज गर्न सकिँदैन त्यो अपसेट छौँ भनेदेखि त्यसलाई चाहिँ इडियम्समा के भन्छ भनेदेखि त्यसलाई भन्छ crying over spilled milk. Crying over, बीको आन्सरमा चाहिँ, बीको इडियम्समा चाहिँ crying over SPILLED, spilled milk. जुन कुरा चाहिँ चेन्ज गर्न सकिँदैन त्यो चाहिँ बित्थामा रो। She has a weakness and vulnerable point. जतिसुकै तागत भए पनि एकदम भलनरेबल पोइन्ट छ भने त्यसलाई चाहिँ एकिल्स हिल भन्छ है। के भन्छ अरे इडियम्स? के भन्छ अरे? एकिल्स। यो भनेको योद्धा हो। यसको बारेमा तपाईँहरूलाई म क्लासमा अझै पनि बारेमा भन्नु बा जा जर जान बाँकी नै छ। एकिल्स हिल, सबैभन्दा कमजोरी एकिल्स हिल भन्छ। डी नम्बरमा के छ? She has got a task that is endless and futile. अब यसलाई चाहिँ हामीहरू भन्छौँ सिसिपिएन टास्क। सिसिपिएन टास्क, सिसिपिएन टास्क भनेको चाहिँ कहिले नसकिने काम। मेरो सबै मोडर्न सिसिपस हो। We all are modern Sisyphus. Have you understood? Have you understood?
Yes, sir.
Yes, sir.
अब यो सबैको आन्सर तपाईँलाई लेखाइदिएको छ। हजुर।
एकचोटि अझै बुझाउनु पर्यो सर, अलिक कुरो बुझेन यहाँनिर आएर।
इडियम्समा तपाईँले इडियम्स भनेको चाहिँ धेरै खुसीलाई इडियम्समा के भन्छ? Walking on air. Walking on air भनेको के हो? खुसी हुनु हो। अपसेट अबाउट समथिङलाई चाहिँ के भन्छ इडियम्समा? अपसेट अबाउट समथिङलाई चाहिँ crying over spilled milk. Vulnerable point, कमजोर, कमजोरीलाई के भन्छ? Achilles heel. Got a task that is endless and futile, right? निरन्तर गरिराख्ने बिना सार्थक कामलाई के भन्छ? सिसिपस टास्क भन्छ है। त्यो चाहिँ इडियम्स हो। अब 15को आन्सर भन्ने प्रयासहरू गर्नुहोस् तपाईँहरू सबैजनाले छिटोभन्दा छिटो।
The lady which interested.
फ्लिटेरियस and फ्लिटेरियस। अब फ्लर्टी, फ्लर्टेसियस रहेछ। फ्लर्टियस, राइट? फ्लर्टियस। फ्लर्ट भनेको सुन्नुभएको छ नि? तपाईँहरूसँग कसैले फ्लर्ट गर्छ कि आफैले फ्लर्ट गरियो?
झुट बोल झुट बोल्ने हो क्या सर फ्लर्टियस भनेको?
फ्लर्ट भनेको जिस्काउनु।
ए, जिस्काउनु।
जिस्काउनु।
जिस्किनु। जिस्किनु भनेको जोकिङ होइन?
खलास गर्नु।
त्यतिकै फ्लर्ट भनेको फ्लर्ट अहिलेसम्म फ्लर्ट भनेको छ नि, कति फ्लर्ट गरेको भन्छ नि। फ्रड होइन है, फ्लर्ट। अब यो फ्लर्ट आएन अरे, यसलाई छोडिदिनु, यसलाई आएन अरे। The lady who tries to attract men with her attitude, behavior and character, right? आफ्नो आनी बानी, राइट? आनी बानी, बोली वचन, बोली वचन मिठो, तिम्रो आँखा नै के भन्छ बिर्से गीत त्यो थियो नि एउटा। त्यस्तो महिलालाई के भन्छ भनेको छ। चारवटा अप्सनहरू छ, भन्नुहोस्। यो ड्यान्डी भनेको चाहिँ केटाका लागि हो। यसलाई मैले तपाईँहरूलाई निकालिदिइहालेँ। ड्यान्डी भनेको केटाका लागि हो। यस्तो आन्सरहरूलाई चाहिँ के भन्छ, के भन्छ होला? यो पनि केटाकै लागि रहेछ। यो दुईवटा केटाका लागि रहेछ, दुईवटा केटीका लागि रहेछ। सबैको अप्सन देखाइदिन्छु है त। Have you understood? Shall I begin? अब यो सबै एकदमै इम्पोर्टेन्ट इडियोमेटिक एक्सप्रेसन छ, त्यो तपाईँहरूले ध्यानपूर्वक हेर्ने। Correct answer of this answer is coquette भन्छ है। कोकेटी केटी, कोकेटी अरे।
कोकेटी, जिस्काउने केटी।
जिस्काउने होइन, जिस्किने। तपाईँलाई जिस्किने, तपाईँलाई चाहिँ जिस्किने, तपाईँसँग कुनै कुराहरू लिनका लागि जिस्किने, कोकेटी, राइट?
ए,
सो ए नम्बरको लागि आन्सर मैले भन्नै परेन। बी नम्बर, बी नम्बर भनेको चाहिँ कन्कुबाइन भन्छ। Concubine, concubine, it is also a woman. It is also refers to a woman. दुईटा महिलालाई, दुईटा पुरुषलाई भनेको थिएँ। It is also a woman who lives with married man. कोसँग बस्छ अरे? Married Married man.
Married.
Married man चाहिँ विवाहित पुरुषसँग बस्ने, right? With but has a lower status than his real wife. Real wife. यसलाई हामी कन्कुबाइन भन्छौँ। Have you understood? Right? विवाहित पुरुषसँग बस्ने, श्रीमती जस्तै बस्ने, तर श्रीमती चाहिँ होइन, त्यसलाई के भन्छ? कन्कुबाइन, राइट? नेपालीमा कतिजनाले लेखिराख्नु भएको छ, त्यही हो। अब सियुसिके, राइट? सियुसिके, कुकोल्ड भन्छ। कुकोल्ड, सियुसिके, राइट? ककको स्पेलिङ भन्नुहोस् त। सिओसिके कक हो कि होइन? कक भनेको के हो? भाले।
भाले।
बुढो भाले। अब यो ओलाई युलाई ओ, ओलाई you बनाउनुहोस्। को कोड भयो भनेपछि यो को रहेछ? केटो, होइन? तर कसको? Whose wife is unfaithful. A man whose wife is unfaithful to him. तपाईँले हेर्नुहुन्छ नि आजभोलि त्यो युट्युबहरूमा, होइन, विदेशमा गएको बुढो मान्छे, होइन, श्रीमान आउँदाखेरि श्रीमान छैनन् भनिसकेपछि यो गरेर रिसाएर खोइ के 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 गरेर चाहिँ मिडियाहरूले देखाइदिइरहेका हुन्छन्। आमा हाँसो। अब यो कोल्ड आइहाल्यो। अब डी भनेको, डी फर के छ त्यहाँनिर हेर्नुहोस् त। ड्यान्डी फोर यहाँनिर। सर, सेकेन्डको के हो भन्नु होला? कन्कुबाइन, कन्क्युबाइन। ए त नम्बर आन्सर आइहाल्यो। ड्यान्डी भनेको के हो? It refers to a man who is excessively concerned with his appearance and fashion. Attractive and fashionable. Attractive and fashionable. Right? Fashion. I Fashion. Fashionable. Fashionable र अट्र्याक्टिभ जो देखिन्छ लुगाहरू लगाएर, excessively concerned with his appearance and fashion, that person is called dandy. Have you understood, everybody? नयाँ शब्द सिकियो? यसको आन्सर के हुने रहेछ बताउनुहोस्। पढ्न सजिलो छ। कसरी पढ्नु भनेको छु? यो कक ओल्ड, यो बुढो, यो कोकेटी भनेर पढ्ने, कोकेटी भनेर पढ्ने, सकिहाल्यो।
ककोल्ड। कोकेटी।
Fear of going to bed, होइन, बेड जाँदा जानै डर लाग्ने। हामीलाई त जाउँ जाउँ लाग्छ होला, होइन? अहिले नै देखि जाउँ जाउँ लागिरहेको, सुतौँ सुतौँ लागिरहेको हुन्छ, right?
फोबिया।
Fear of going to bed भनौँ भनेदेखि फोबिया आउनु पर्थ्यो, सबैतिर फोबिया रहेछ, राइट? अब यो तपाईँहरूलाई correct answer is clino, right? Clinophobia is the right answer. सबै एमा रहेछ। Clinophobia is the right answer. बिसिडीको बारेमा पनि लेखाइदिन्छु ल, बिसिडीको बारेमा पनि भन्दैछु। Clinophobia is the right answer to this questions. Now let's see about the B, C and D. So first thing is that clinophobia is A, so we don't have any problem. बिसिडीमा बीमा के थियो बताउनुहोस् त। बीमा के थियो? बेलिस्टो हो।
Yes, sir.
बेलिस्टोफोबिया। अब यो बेलिस्टिक तथा क्षेप्यास्त्र प्रहार गरे भन्ने तपाईँहरूले सुन्नुभएको छ? Missiles or bullet or BULLET, बुलेटबाट लाग्ने डरलाई ब्यालिस्टोफोबिया भन्छ। सबलाई लागिहाल्छ ब्यालिस्टोफोबिया। सीमा छ जेनोफोबिया, जेनोफोबिया।
Xenophobia.
Xenophobia, यहाँ फोबिया लेख्छु।
यो विदेशीबाट लाग्ने डर।
हो, बस त्यही हो। This is called FOREIGN, foreign culture people, CULTURE, culture or foreign people or even foreign place. मान्छेबाट, उसका कल्चरबाट लाग्ने डरलाई चाहिँ जेनोफोबिया भन्छ। मन पराइन्छ भनेदेखि जेनोमेनिया हुन्छ।
जेनोमेनिया।
Stenophobia. Stenophobia is that. Another one is stenophobia. यो चाहिँ न्यारो अर कन्फाइन्ड स्पेसबाट लाग्ने, narrow or FINED, confined or enclosed, NCLOSED, enclosed space, साँगुरो ठाउँबाट लाग्ने डरलाई चाहिँ स्टेनोफोबिया भन्छ। यो भनेको चाहिँ क्लस्ट्रोफोबिया जस्तो पनि। यसको अर्को शब्द के छ? CLAUSTRO, claustrophobia. Claustrophobia पनि भइहाल्यो। So we have already got this answer. Correct answer of 17, 16 is what we have done so far. Now let's see question number 18. Question number 18. Question number 18 मा जाउँ। Anand struck up a friendship with Mahesh in just 2 days. 2 दिनमा महेशसँगको दोस्ती, ये दोस्ती हम नै तोडेंगे भनेको तोडिदिएछ। भनेपछि मित्रता टुटो कि टुटेन? कति दिनमा टुटो?
टुट्यो।
2 दिनमा। सबै आन्सर कसरी एमा सबै आन्सर एमा मात्रै छ त यसमा answer.
दुई दिनमा।
19, 18. Study of mountain is, माउन्टेनको स्टडीलाई के भन्छ?
ओरोलोजी।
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 अर्निथोलोजी भनेको?
यो बर्ड सम्बन्धी छ।
चरा, चरा।
चरा।
फिलोलोजी भनेको?
ज्ञान, नलेज।
ज्ञान, नलेज, फिल्म।
ज्ञान, knowledge, right? This is called knowledge, KNOWLG, knowledge or study, right?
Yes, sir.
Philology or persons who loves reading books. Philanthropy, lover of mankind, lover of mankind.
Mankind.
Okay, lover of mankind. 19. Obdurate. Obdurate को मिनिङ के हुन्छ? पोजिटिभ हो कि नेगेटिभ हो यो शब्द? अब्ड्युरेट भनेको नेगेटिभ हो।
नेगेटिभ हो सर।
नेगेटिभको आन्सर के हुन्छ? अस्ति भर्खर पढाएको छु।
नेगेटिभ। नेगेटिभ।
कसरी नेगेटिभ हुन्छ? एन्टोनिम भनेपछि पोजिटिभ चाहियो कि चाहिएन?
ए सरी सरी, एन्टोनिम पोजिटिभ चाहियो सर।
अस्ति भर्खर पढाएको बिर्सिने। बताउनुहोस् आन्सर के हुन्छ अब आइसक्यो।
डीको भयो सर, स्टबर्न।
स्टबर्न भनेको त जिद्दी हो, नेगेटिभ।
ए जिद्दी, नेगेटिभ हो। त्यसो भए बी भयो।
यो सी पनि भएन।
बी हुने भयो सर।
हो, कोही मान्छे रिजिड छ भने कठोर छ, यो पनि आन्सर हुने कुरै भएन। आन्सर हेर्नुहोस् त, हामीलाई केही जानिराख्नै पर्दैन। अस्ति भर्खरै पढाएको भने त ठ्याक्कै मिलाउनु भयो, भेरी गुड। फेमाइन अफ ड्रोन होइन, ड्रोन भनेको चाहिँ भाले मौरीको पोथीलाई के भन्छ भनेको, पोथीलाई चाहिँ बी भन्छ, बी भन्छ। हाइफरको, हाइफर भनेको कोरली गाईको के भन्छ? अक्सन, अक्सन लेखिदिएँ ल। कोरलको
यो हाइफर भनेको भर्खर बाली लाग्ने उमेरको गाई हो सर।
हो, अब यो के अरे, अब यो त्यो के बछेडोलाई नामै आएन, अक्सन अथवा अक्स अथवा अक्सन लेखिदिएँ। यो अब जोत्न लागेको गोरुलाई के भन्छ?
अक्जे नै भन्ने हो सर।
यही भनिदिएँ, अब भइहाल्यो। भेक्सन भनेको फ फ फ फ्याउरी, फ्याउरीको फ्याउरो, राइट? के हुनु पर्यो हेर्नुहोस् है, फक्स भनेको चाहिँ केटा हो है यो, भेक्सन भनेको चाहिँ केटी हो। डो भनेको हरिण, हिरणी, डियर भन्दो रहेछ यसलाई।
डोई यो बाख्रीको
नाइ डियर भन्दैन, डियरको प्रजाति हो। डियरको फिमेललाई डो भन्छ, मेललाई स्ट्याग भन्छ, सरी स्ट्याग भन्छ।
सो यो डोई भनेको त्यो बाख्राको फिमेललाई नि यही डोई भन्ने हो।
अँ स्ट्याग, एसटिएजी स्ट्याग। ल यति भन्दै तपाईँहरू सबैजनासँग बिदा मागेँ मैले, सबैजनाले बुझ्नुभएको छ होला। यहाँ चाहिँ गइहाल्ने र कतिजनाले जतिजना हुनुहुन्छ राइट, त्यो सबैजनाले चाहिँ यो हेरिराख्नु भएकाहरूले फोटो खिचेर यो मेरो त्यो फेसबुक पेजमा ट्याक्कसँग हालिदिनु होला है। यसको आन्सर के हो भन्नुहुन्छ। ल अहिले बिदा मागेँ, मेरो 9 बजीदेखि अर्को class. Bye and as always नमस्ते।
Thank you.